अरू सम्बन्धित निर्वाचन क्षेत्रका जनताको मुख्य चासो के हो? जस्तो चाहिँ सिँचाइ होला, खानेपानी होला, पर्यटन होला, अरू विद्यालय भवनहरू होलान्, मठ मन्दिरहरू होलान्, गुम्बाहरू होलान्, सांस्कृतिक हिसाबले पनि त्यसको निम्ति कहाँ कति के लाग्छ भन्ने कुरा योजना छनौट मागेर कुनै योजनामा 10 करोड लाग्छ भने 1 करोडले के हुन्छ? त्यसैले यो चाहिँ एउटा चाहिँ सत्तापक्ष आफै रमाउने कुरा मात्रै भयो, होइन? तर यसले त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्दैन। रणनीतिक सडकहरूको बारेमा एक लाइनमा सकेको छ, रणनीतिक सडकहरू बनाउनु पर्छ कि पर्दैन, होइन? त्यस्तरी विकेन्द्रित गर्ने खालको, छिरोल्ने खालको कुराले चाहिँ प्रतिफल दिँदैन नि, किनभने जहाँ इन्भेस्ट हुन्छ त्यसको प्रतिफल हुनुपर्यो, त्यसले सर्भिस दिनुपर्यो पब्लिकलाई। त्यसैले त्यो चाहिँ अलिकति लिएर आयो सत्तापक्षको कुरा हो। अब हामी बहिष्कार गरेर लिन्न भन्ने कुरो त भएन, तर त्यसलाई सुल्टो बाटोबाट हिँड्नु।